नमस्ते साथीहरू, स्वागत छ तपाईँलाई नेपाली सेयर मार्केट सम्बन्धी पल पलको नयाँ नयाँ अपडेटहरू लिएर आउने क्रममा आज हामी पुनः उपस्थित भइसकेका छौँ भने साथीहरू, हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्सको चाहिँ आज दोस्रो दिन रहेको छ र यसमा चाहिँ अत्याधिक मात्रामा चाहिँ लगानीकर्ताहरूले चाहिँ उत्साहपूर्वक चाहिँ आवेदन दिइसक्नु भएको छ र आज यसको पर्सिसम्म चाहिँ टाइम रहेको छ र भोलि र पर्सि बाँकी रहेको छ। आज 2 दिन सकिसकेको छ र आज 2 दिनसम्ममा चाहिँ यसमा कति आवेदन पर्यो र यसमा चाहिँ पर्न सक्ने चान्स कति रहेको छ र यसको आइपिओ चाहिँ अलरेडी मात्रामा चाहिँ ओभर सब्सक्राइब भइसकेको छ र यसको अब कहिलेसम्म बाँडफाँड हुन सक्ला र साथै यो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स तपाईँले अहिलेसम्म आवेदन दिनुभएको छैन भने चाहिँ यो कम्पनीको चाहिँ वित्तीय अवस्थाहरू के के रहेको छ र यसमा आइपिओको भर्दाखेरि चाहिँ हामीलाई कतिसम्म फाइदा होला, सोको बारेमा चाहिँ भिडियोमा विस्तृत रूपमा चाहिँ चर्चा परिचर्चा गर्ने नै छौँ। कृपया भिडियो अन्तिम समयसम्म हेरेर साथ दिनुहोला र हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गर्नुहोस्, जसले गर्दा नेपाली सेयर मार्केट सम्बन्धी सम्पूर्ण नयाँ नयाँ आइपिओ र आइसिओको चाहिँ तपाईँले सजिलैसँग चाहिँ अपडेट पाउन सक्नुहुनेछ। साथीहरू, अब सुरुमा कुरा गरौँ हाम्रो गार्जियन माइक्रो लाइफ इन्सुरेन्स भन्ने कम्पनी रहेको छ। यो चाहिँ नेपालको लघु बिमा कम्पनी अन्तर्गत रहेको छ। नेपालको आइपिओ निष्कासन गर्न गइरहेको कम्पनीहरूमध्ये यो कम्पनी चाहिँ पहिलो कम्पनी रहेको छ। यस कम्पनीले चाहिँ हाल करिब 22 करोड 50 लाख रुपियाँ मूल्य बराबरको चाहिँ आइपिओ निष्कासन गर्न जाँदैछ। आफ्नो कुल चुक्ता पुँजी करिब 75 करोड रुपियाँ मूल्य बराबरको 30% चाहिँ यसले प्राथमिक सेयर निष्कासन गर्न गइरहेको छ। रु 100 रुपियाँ अङ्कित दरमा आइपिओ निष्कासन गर्न गइरहेको यस कम्पनीले करिब 22,50,000 किता चाहिँ आइपिओ निष्कासन गर्नेछ, जसमध्ये 3%ले हुन आउने करिब 67,500 किता यसले सोही कम्पनीमा काममा रहेका कामदारहरूको निम्ति छुट्याएको छ भने त्यसै गरी 5%ले हुन आउने 1,22,500 किता चाहिँ म्युचुअल फन्ड अर्थात् सामूहिक लगानी कोषलाई छुट्याएको छ भने त्यसको 10%ले हुन आउने करिब 2,25,000 किता चाहिँ यस कम्पनीले यसभन्दा अगाडि नै मङ्सिर 19 गतेदेखि पुस 3 गतेसम्म श्रम स्वीकृति लिएर गएका आप्रवासी कामदारहरूको निम्ति छुट्याएको थियो भने जसमा करिब 22,500 जना लगानीकर्ताहरूले चाहिँ 10 किता सेयर चाहिँ हात पार्न सफल हुनुभएको थियो भने हाल चाहिँ यस कम्पनीले अहिले बाँकी सर्वसाधारणको निम्ति जेनरल पब्लिकको निम्ति भनेर करिब 18,45,000 किता चाहिँ निष्कासन गर्दैछ। र साथीहरू, यो कम्पनीको बारेमा जानकारी दिनुपर्दाखेरि चाहिँ यस कम्पनीको चाहिँ हेड अफिस चाहिँ मुनालपाथ विराटनगरमा रहेको छ भने यसको देशभरिमा करिब 24वटा चाहिँ ब्रान्चहरू रहेका छन्। यसले नेपाल बिमा प्राधिकरणबाट चाहिँ 2079 साल 12 महिना 27 गते चाहिँ यसले सञ्चालनमा आएको थियो भने आफ्नो कारोबार चाहिँ 2080 साल असार 20 गते चाहिँ यसले आफ्नो कारोबार चाहिँ वित्तीय कारोबार चाहिँ नेपालमा सुचारू गरेको थियो। अब यसको चाहिँ रेटिङको कुरा गर्नुपर्दाखेरि चाहिँ यसको आइपिओलाई चाहिँ केआरएनपी डबल माइनसको रेटिङ पाएको छ, जुन चाहिँ लगानी गर्दाखेरि चाहिँ मध्यम जोखिम भएको भनेर चाहिँ हामीले बुझ्न सक्दछौँ। र यसको वित्तीय अवस्था कुरा गर्नुपर्दाखेरि चाहिँ यसको नेटवर्थ चाहिँ करिब 100 रुपियाँ 34 पैसा रहेको छ, जसको कारणले गर्दाखेरि हामीले ओपनिङ रेन्ज चाहिँ 100 रुपियाँ 34 पैसादेखि तपाईँको 301 रुपियाँ 1 पैसासम्म चाहिँ पाउन सक्ने सम्भावना चाहिँ हुनेछ। र यसको इपिएसको कुरा गर्नुपर्दाखेरि हाल करिब 34 रुपियाँ रहेको छ र यो कम्पनी नयाँ कम्पनी भएको कारणले गर्दाखेरि पनि यसको चाहिँ इपिएस चाहिँ खासै त्यस्तो धेरै छैन र नेटवर्थ पनि जम्मा 100 भन्दा हल्का माथि 100 रुपियाँ 34 पैसा रहेको छ। र साथीहरू, अब कुरा गरौँ यस कम्पनीमा चाहिँ तपाईँले पुस 21 गतेदेखि खुलेको हो र यो तपाईँले चाहिँ 24 गतेसम्म पर्सिसम्म चाहिँ भर्न सक्नुहुनेछ। र यसमा चाहिँ तपाईँले 10 कितादेखि 1 लाख कितासम्म चाहिँ आवेदन दिन सक्नुहुनेछ। र धेरै साथीहरूले चाहिँ कति किता चाहिँ आवेदन दिने भनेर चाहिँ विभिन्न प्रश्नहरू चाहिँ गरेको गरे गरिरहनुहुन्छ हाम्रो युट्युब च्यानलको कमेन्ट बक्समा। र त्यसको लागि चाहिँ म के भन्न चाहन्छु भन्दाखेरि तपाईँले चाहिँ आवेदन चाहिँ 10 कितादेखि 1 लाख कितासम्म नै आवेदन दिन सक्नुहुनेछ। तपाईँसँग जति पैसा छ त्यतिको नै आवेदन दिन सक्नुहुनेछ। आवेदन त दिन सक्नुहुनेछ, तर कुरा आउँछ पर्ने कि नपर्ने भन्ने कुरा। पर्नेमा चाहिँ तपाईँलाई जम्मा 10 किताभन्दा माथि पर्दैन, त्यस कारणले गर्दाखेरि चाहिँ तपाईँले त्योभन्दा धेरै चाहिँ दिनु आवश्यक जरुरी चाहिँ छैन। दिनै नमिल्ने भन्ने हुँदैन, तपाईँले 1 लाख कितासम्मै दिन सक्नुहुनेछ। तपाईँको पैसा भएसम्म भ्याएसम्म तपाईँले जति मन लाग्यो त्यतिसम्म नै आवेदन दिन सक्नुहुनेछ। तर अब पर्नेको कुरा गर्नुपर्ने हो भने चाहिँ 10 किताभन्दा धेरै चाहिँ कसैलाई पनि नपर्ने भएको कारणले गर्दाखेरि 10 किताभन्दा धेरै चाहिँ आवेदन दिइरहनु पर्ने चाहिँ औचित्य चाहिँ म खासै देख्दिनँ।
कतिले 20 किता 30 किता चाहिँ दिन मिल्दैन भन्नुहुन्छ, दिन चाहिँ अवश्य मिल्छ है, नमिल्ने चाहिँ भन्ने कुरो हुँदैन। र 10 किता भर्नेलाई नि उत्तिकै चान्स हुन्छ, 100 किता भर्नेलाई नि चान्स उत्तिकै हुन्छ, किनकि यो भनेको अब कम्प्युटरले बाँडफाँड गर्ने हुन्छ है। त्यस कारणले गर्दाखेरि त्यहाँ एउटा बल निकालिन्छ, एउटा बलको आधारमा चाहिँ सिस्टममा अपलोड गरिएको हुन्छ। त्यो सिस्टममा अपलोड गर्दाखेरि चाहिँ जसको त्यहाँ नम्बरहरू हुन्छ उहाँहरूको नम्बर आउँछ। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ आइपिओ भनेको चाहिँ भाग्यकै भरमा हुन्छ, लक्की ड्र सिस्टम मार्फत चाहिँ यो बाँडफाँड हुने भएको कारणले गर्दाखेरि चाहिँ यो चाहिँ तपाईँलाई 10 किता भर्दैमा पर्ने र 30 किता भर्दैमा नपर्ने भन्ने चाहिँ हुँदैन। त्यस कारणले गर्दाखेरि चाहिँ यो चाहिँ लक्की ड्र सिस्टमबाट भर्ने भएको हुनाले र थोरै किता खोल्दाखेरि चाहिँ थोरैजनालाई पर्ने भएको कारणले गर्दाखेरि पनि धेरैजनालाई चाहिँ नपर्ने हुन्छ। जस्तो अहिले नयाँ नयाँ साथीहरूले चाहिँ आइपिओ भरिरहनु भएको छ, उहाँहरूलाई चाहिँ पर्दैन भन्ने गुनासो हुन्छ। तर यसभन्दा अगाडि तपाईँले हिमालयन रिइन्सुरेन्सहरूको भर्नुभएको थियो र त्यसै गरी चाहिँ योभन्दा अगाडि जुन लाइफ इन्सुरेन्सहरू खुलेका थिए प्रिमियम मूल्यमा, जुन Citizen Life Insurance, Reliable Life Insurance, त्यसै गरी सन नेपाल लाइफ इन्सुरेन्स, यी कम्पनीको आइपिओहरू चाहिँ धेरैजनालाई परेको थियो, म्याक्सिममलाई चाहिँ परेको थियो। किन परेको थियो भन्दाखेरि तिनीहरूले चाहिँ धेरै मात्रामा किता खुलाएको थियो। हिमालयनको त सबैलाई परेको थियो, नेपालबाट भर्नेलाई नै 40 कितासम्म परेको थियो, किनकि धेरै किता खोल्दाखेरि सबैलाई पर्ने चान्स हुन्छ, तर थोरै किता खोल्दाखेरि चाहिँ पर्न सक्ने सम्भावना चाहिँ एकदम न्यून भएको कारणले गर्दाखेरि चाहिँ त्यो चाहिँ पर्ने नपर्ने भनेको चाहिँ लकी ड्रमा कति किता खुलेको छ त्यो अनुसार नै भर पर्ने भयो र मुख्यतः अब भाग्यकै कुरा हो पर्ने नपर्ने भन्ने चान्स त। अब साथीहरू कुरा गरौँ होइन, अब आज दोस्रो दिन र अघि 5 बजेको डाटा अनुसार चाहिँ यस कम्पनीमा चाहिँ एकदम उत्साहपूर्वक चाहिँ आवेदन परिसकेको छ। कुल करिब 10,27,743 जना लगानीकर्ताहरूले चाहिँ आवेदन चाहिँ दिनुभएको छ। 10,27,743 किताको लागि आवेदन 743 जनाले आवेदन दिनुभएको छ र यस कम्पनीमा चाहिँ करिब 1,40,74,990 किताको लागि चाहिँ आवेदन परेको छ। 1,40,74,940 किताको लागि आवेदन परेको छ र यस कम्पनीले निष्कासन गरेको भने जम्मा 18,45,000 किता हो, जसको कारणले गर्दाखेरि करिब 7.63 गुणाभन्दा बढी चाहिँ आवेदन परिसकेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ यसमा पनि चाहिँ तपाईँलाई चाहिँ आइपिओ चाहिँ अझ धेरै चाहिँ पर्न सक्ने कुरा गर्नुपर्दाखेरि चाहिँ यसमा चान्स चाहिँ लो नै रहेको छ, किनकि अब तपाईँको 10 लाखले अलरेडी भरिसकेको कारणले गर्दाखेरि भोलि वा पर्सिसम्ममा 16 वा 17 लाखजना लगानीकर्ताहरूले चाहिँ यसमा आवेदन दिन सक्नुहुनेछ। किनकि हामीले यसभन्दा अगाडि हाम्रो माहुली लघुवित्तको बारेमा हेर्नु पर्दाखेरि पनि त्यहाँ करिब 17 लाखजना लगानीकर्ताहरूले चाहिँ आवेदन दिनुभएको थियो। सोही हाराहारीमा चाहिँ यसमा पनि आवेदन पर्न सक्ने सम्भावना रहनेछ, तर माहुलीको तुलनामा यसमा पर्ने चान्स चाहिँ अलिक बढी हुनेछ, किनकि यसमा चाहिँ करिब 1,84,500 जना लगानीकर्ताहरूले चाहिँ सजिलै चाहिँ 10 किता सेयर हात पार्न सफल हुनुहुन्छ। करिब 2 लाख बराबर भनेर मान्न सक्नुहुन्छ तपाईँले। 1,84,500 जना लगानीकर्ताहरूलाई चाहिँ यो कम्पनीबाट चाहिँ 10 किता सेयर पर्ने भएको हुनाले चाहिँ यसमा चाहिँ पर्ने चान्स चाहिँ त्यसको तुलनामा अलि माहुलीको तुलनामा अलिक बढी नै छ, तर आवेदन चाहिँ अलरेडी नै ओभर सब्सक्राइब चाहिँ भइसकेको छ, 7 गुणाले चाहिँ ओभर सब्सक्राइब भइसकेको छ। र यसको क्यापिटल चाहिँ कुमारी क्यापिटल रहेको छ। र यसको बाँडफाँडको कुरा गर्नु पर्दाखेरि चाहिँ 24 पर्सिसम्म त यसको मिति नै रहेको छ। त्यस कारणले गर्दाखेरि यो हप्ता त यसको बाँडफाँड हुँदै हुँदैन। बाँडफाँड भएको खण्डमा पनि आउने हप्ता अब नेक्स्ट विक मात्र चाहिँ यसको बाँडफाँड हुनेछ। त्यस कारणले चाहिँ जो जो साथीहरूले भर्नुभएको छ उहाँहरूले चाहिँ धैर्यतापूर्वक चाहिँ यसलाई चाहिँ बस्नुहोला र तपाईँहरूलाई चाहिँ यसको आइपिओ परोस् हाम्रो तर्फबाट शुभकामना रहेको छ। र तपाईँले कति किता आवेदन दिनुभएको छ, कहाँदेखि भिडियो हेर्दै हुनुहुन्छ अवश्य मात्र कमेन्ट गर्नुहोला। भिडियो हेरेर साथ दिनुभएकोमा चाहिँ तपाईँलाई धेरै धेरै धन्यवाद रहेको छ।